तरिका यो पो तरिका यो हो क्या?
थोरै पछाडि है।
थोरै पछाडि श्रीमान।
यो आजको संविधानको व्याख्या, आजको निर्णयलाई चाहिँ आजबाट नहेर्नुहोस्। माघ 11 गते 2077मा के बोलेको थियो भने त्यो बेला नि विघटन भएको थियो। त्यो बेला बहुमतको प्राइम मिनिस्टर छ भनेर विघटन गर्दाखेरि होइन, तपाईँले चाहिँ विघटन गर्नु, संसद विघटनको लागि चारवटा प्रक्रिया चाहिँ पुरा गर्नै पर्छ भनेर व्याख्या गरिसकेको छ। 1 2 3 4 5 नगइकन, 2 3 र 5 नगइकन सिधै जान पाउँदैन भनेको 5को प्रक्रिया रोकिएको, अवरुद्ध भएको थियो। जुन प्रक्रिया चाहिँ अब सुरु गर, अब अन्तिम प्रक्रिया 2 अनुसार पनि नियुक्त हुन सकेन, 1 अनुसार हुन सकेन, 3 नभएर के 5को प्रक्रिया सुरु गर्दाखेरि 5को प्रक्रियामा राष्ट्रपतिले त्रुटि गरेको थियो। दुईटाको सिफारिस पऱ्यो भने कुरा के छ भने उपधारा 5को अर्को के व्याख्या गर्यो भने सरकारी पक्षले के भनेको थियो भने उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुनको लागि पनि दलीय समर्थन चाहिन्छ भनेको थियो। र हामीले के व्याख्या गर्यौँ भने दलीय चाहिँदैन, दलीय समर्थन त दुईले बोलिसक्यो। उपधारा दुईले दलीय समर्थन नपाएको उनीहरू उपधारा 3 अनुसार दलीय अनुसार उसले बहुमत प्राप्त नगरेपछि चाहिँ अन्तिम विकल्पको रूपबाट होइन कि एउटा कुनै सदस्यले बहुमत ल्याउन सक्छ भने बहुमतको व्यक्तिगत समर्थनको आधारमा बहुमतबाट सरकार गठन हुनुपर्छ भनेकोमा शेरबहादुर देउपाले उपधारा 5 अनुसार 146 जनाको व्यक्तिगत सदस्यको जुन चाहिँ समर्थनसहित व्यक्तिगत रूपबाट रिट जुन जारी गर्यो त्यसलाई नै समर्थन मानेर त्यो पुनर्स्थापना गरेको र शेरबहादुर देउपालाई त्यो चाहिँ नियुक्ति गर्नु भन्ने त्यहाँ परमादेश जारी भएको थियो। केही शङ्का लिगल फ्याटर्निटीमा कुरा चलिरहेको थियो कि यसरी चाहिँ उपधारा 5 अनुसार अदालतले चाहिँ नियुक्ति गर भन्ने कहाँ भन्नु मिल्छ र भन्ने कुरा जुन भनेको त्यसलाई पनि चिरिदियो अहिले सर्वोच्चको फैसलाले। के भन्यो भने उपधारा 5 अनुसार चाहिँ जब दलीय समर्थनको बाट केपी ओलीको नलाग्ने भएपछि 146 जना बहुमत जुन प्राप्त गरेको छ संसदीय दलमा जसले बहुमत प्राप्त गर्ने सम्भावना छ त्यो शेरबहादुर देउपा हो, त्यसैले उसलाई नियुक्ति गर्नु भन्यो भने त्यसले पनि एउटा चाहिँ नयाँ बाटो चाहिँ खोलिदिएको अवस्था छ। मेरो नाम वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित, म वरिष्ठ हो। मैले यही यसमा नि बहस गरेको थिएँ शेरबहादुर तर्फबाट, मैले यही दुईवटा कुराको थिएँ। अरू अर्को चाहिँ इस्यु के थियो भने यदि यो नबोलेको भए तपाईँलाई बोलाइदियो, यदि आज चाहिँ यो राष्ट्रपतिको यो कदमलाई चाहिँ कदर नगरेर यदि आज आदेश जारी नभएको भए नेपालमा प्रजातन्त्र के अरे कुनै पनि प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि 3 अनुसार चाहिँ बहुमत लिएर र राष्ट्रपतिले नयाँ नियुक्ति गरेन भने यो प्रजातान्त्रिक व्यवस्था खत्तम भएर तानाशाही व्यवस्था आउन सक्ने अवस्था थियो। किनभने अस्तिको निर्णयले राष्ट्रपतिले के वर दिनुभयो भने शेरबहादुरलाई पनि नियुक्त गर्नु भएन, केपी ओलीलाई पनि हुँदैन भन्नुभयो, तर उहाँले अर्को प्रक्रिया सुरु गर्नु भएन। त्यो गर्दा 6 महिना यदि 8 महिना पनि त केपी सरकार बस्न सक्थ्यो नि, त्यसले संविधानै डिलिट हुन सक्थ्यो। यो अर्को अप्रजातान्त्रिक सरकारमा बस्न सक्थ्यो, त्यो अवस्थालाई पनि अहिले रोकिदिएको छ। र तपाईँको यसमा चाहिँ म व्यक्तिगत रूपबाट तपाईँहरू जस्तो पत्रकार र पत्रिका जुन किसिमले चाहिँ जनचेतना देखाएर ल्याइदिनु भयो, जुन कुरा उजागर गर्नु त्यसलाई धन्यवाद छ। यी कुराहरूलाई चाहिँ अझ अगाडि बढाइदिनु भयो, जनतालाई सूचित गराइदिनु भयो।
एउटा कुरा जस्तै यो परमादेशले चाहिँ संविधान कार्यान्वयनमा चाहिँ एकदम एउटा सकारात्मक पक्ष भयो भन्न खोज्नु भयो।
के सकारात्मक मात्र होइन, एउटा प्रजातन्त्र अब दल अब प्रजातन्त्रमा के 5 एकचोटि निर्वाचन भएपछि 5% संसद जाओस् भन्ने मान्यता गर्यो, लप्पन छप्पन गरेर घुमाएर सकेसम्म अन्तिम अवस्था। भोलि शेरबहादुर देउपाले पनि यदि बहुमतको प्राप्त गर्न सकेन भने अब कतिसम्म जाने भनेर उसले सिफारिस गर्न सक्ला, तर प्रक्रिया त सुरु भयो। अब 1 2 3 4वटा प्रक्रिया अन्तिम। अब कुनै पनि बेला संविधानको संशोधन के अरे प्रजा के अरे पार्लियामेन्टलाई या संसदलाई विघटन गर्दाखेरि धारा 1 2 3 4 उपधारा 2 3 र 4 5लाई फलो नगरिकन चाहिँ सिधै विघटन गर्न पर्दैन भन्ने कुरा चाहिँ त्यसले पुष्टि गर्यो। अबका भोलिका दिनमा संसद विघटन गर्न धेरै गाह्रो हुन्छ।
जस्तै राष्ट्रपतिले जो पछिल्लो समय गर्नुभएको थियो नि विभिन्न निर्णयहरू अथवा विज्ञप्तिहरू, त्यसलाई चाहिँ यो परामर्शमा केही छ कि छैन?
अब हेर्नुहोस्, अब कतिपय कुराहरू चाहिँ सैद्धान्तिक रूपबाट कानुन भने एउटा निर्णय भइसकेको चिजलाई पछिलाई हेर्ने नहेर्ने व्याख्या कुरा आउँछ, तर यो बिचमा भएको अवधि किन स्टे अर्डर त जारी भएको छैन, त्यसैले त्यो चाहिँ आखिरकै व्याख्या भयो। हिजो जे नियुक्ति गर्यो त्यसले वैधानिकता पाउँदैन, पाउँछ पाउँदैन भन्ने त आफ्नो ठाउँमा प्रश्न होला। तर आजको दिनमा चाहिँ राष्ट्रपतिले गरेको कदम गलत हो। राष्ट्रपतिले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा पनि एउटा चाहिँ तय गरिदियो। अस्तिको व्याख्याले पनि गरेको थियो, किन धारा 71ले अस्ति फागुन 11 गतेको फैसलाले एउटा कुरा महत्त्वपूर्ण सर्वप्रथम के भनेको थाहा छ व्याख्या गर्दा यदि उपधारा 3 बमोजिमको प्राइम मिनिस्टरले विश्वास मत पाएन भने उपधारा 5 बमोजिम उपधारा 5 अन्य सदस्य भन्ने शब्द राखेको थियो, अन्य भन्ने शब्द राखेको थियो। मैले त्यो बसमा उठाएको थियो, अन्य भनेको चाहिँ जो प्रधानमन्त्री छ ऊ बाहेक भन्न खोजेको अन्य भन्ने शब्द राखेको थियो। संविधानमा अन्य भन्ने छैन, तर त्यो व्याख्याले फागुन 11 गतेको व्याख्याले अन्य भन्ने शब्द राखिदिएको हुनाले त्यसले पनि आजको दिनमा त्यहाँ व्याख्या गर्न सजिलो गराइदिएको छ।
धन्यवाद। केही छ
बन्द गरेको हुनाले अबको भनेको बाँकी अवधि शेरबहादुर देउवा नियुक्ति भएपछि विश्वास मत लिनुहुन्छ, उहाँ चाहिँ 1.5 वर्ष फेरि प्रधानमन्त्री हुनुहुन्छ। यदि विश्वास मत लिन सक्नुहुँदैन भने यो संसद विघटन गर्दै फ्रेस म्यान्डेटलाई 6 महिनाभित्र निर्वाचन हुने गरी त्यो चाहिँ तिथि र मिति तोक्दै फेरि निर्वाचनमा जानुपर्ने स्थिति हुन्छ।
जस्तो यो आजको फैसलालाई न्यायिक इतिहासमा कसरी लिनुहुन्छ यहाँले?
न्यायिक इतिहासमा यो संविधानको एउटा रक्षा भएको, लोकतन्त्रको रक्षा भएको, सङ्घीय संसद र सङ्घीयता समावेशिता पनि रक्षा गरेको एउटा गार्जियन अफ the constitution अदालत हो, स्वतन्त्र अदालत हो भन्ने मैले चाहिँ ठानेको छु। अदालतलाई कसैबाट पनि हस्तक्षेप हुन सक्दैन भन्ने एउटा लेसन लर्न राज्यले पनि लिनुपर्ने, सरकार जुनसुकै सरकारले पनि लिनुपर्ने अवस्था चाहिँ आजको फैसलाबाट देखेको छु। त्यस कारणले संसदीय शासन पद्धतिको मूल्य मान्यता, संविधानवाद र संवैधानिक सर्वोच्चताको आजको संस्थागत विकास भयो। संसदीय शासन पद्धतिको एकातर्फ उच्च मनोबल साथ चाहिँ संसदमा काम गर्न सक्ने पनि स्थिति देखिने भयो। जतिखेर मन लाग्यो त्यतिखेर संसद विघटन नहुने भयो र संवैधानिक सर्वोच्चता स्थापित हुने भयो र जनताको सार्वभौम सत्ता चाहिँ लिगल सभरेन्टी जनताले जुन पठाएका थिए 5 वर्षसम्म निश्चित रूपमा त्यसै चाहिँ विघटन गर्ने त्यो अधिकारबाट कुनै पनि प्रधानमन्त्री निरङ्कुश हुनबाट पनि बचाएको अवस्था देखिन्छ। एउटा लोकतन्त्र संविधानको आत्मालाई बचाएको अवस्था पनि देखिन्छ। यो ऐतिहासिक मान्छु
तपाईँको परिचय पनि दिनुहोस् न।
म डाक्टर चन्द्रकान्त गेवाली।
चन्द्रशेखर, जस्तै आजको यो परामर्शले चाहिँ के यो निर्णयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर, यो निर्णय वास्तवमा यो एकदमै ऐतिहासिक निर्णय हो। हिजो संसदको जुन संविधान सभाले संविधान बनायो, दुईटै संविधान सभाका जति पनि 1202 जना सांसदको मनसाय के थियो भन्दाखेरि त्यतिखेर हठात रूपमा चाहिँ संसद विघटन गर्न हुन्न, पटक पटक संसद विघटन गरेका तितो अनुभव थिए। त्यो तितो अनुभवलाई चाहिँ अब चाहिँ जतिखेर मन लाग्यो त्यतिखेर प्रधानमन्त्रीले विघटन गर्ने, संसदलाई अस्थिर हुने, जनतालाई चुनावको मारबाट चाहिँ धकेलिरहने, इकोनोमिक बर्डन बढाइरहने, त्योबाट चाहिँ अब यो व्याख्याबाट कुनै पनि प्रधानमन्त्रीले हठात रूपमा विघटन गर्नबाट रोकेको अवस्था देखिन्छ। यसले साँच्चीकै एउटा न्यायिक पुनर्निर्माण गरेको अवस्था देखिन्छ, संविधानको रियल व्याख्या गरेको अवस्था देखिन्छ, न्यायिक सक्रियता पनि भएको अवस्था देखिन्छ। अबको धारा 76(3) को प्रधानमन्त्री मात्रै होइन, 76(1) को प्रधानमन्त्री, 76(2) को प्रधानमन्त्री, 3 को प्रधानमन्त्रीले अब निशर्त रूपमा संसद विघटन गर्न पाउने स्थिति रहेन र 76(4) को प्रधानमन्त्री पनि यदि चाहिँ 76(3) को प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन, ऊ विफल भयो भने 76(4) 5 को प्रधानमन्त्री बन्न पाउने, प्रधानमन्त्री चाहिँ बन्न सकेन भने मात्र त्यो शर्तमा मात्रै विघटन गर्न सक्ने एउटा त्यो आधार। अर्को चौथो प्रधानमन्त्रीले मात्रै विश्वास मत लिन सकेन भने बल्ल विघटन गर्न पाउने भनेपछि दुईटा प्रधानमन्त्रीलाई मात्रै सङ्घीय संसदीय शासन पद्धतिको शक्तिको बाँडफाँड दुईटा प्रधानमन्त्रीलाई मात्रै दिएको हुनाले विघटनको त्यो अवस्थासम्म नपुगेको हुनाले नपुगी नपुगी चाहिँ यो विघटन गरेको कुरालाई उसले न्यायिक पुनर्निर्माणको माध्यमबाट एउटा शक्ति सन्तुलन, शक्ति नियन्त्रण पनि गरेको अवस्था देखिन्छ। यो स्वतन्त्र न्यायपालिका हो भन्ने पनि एउटा सन्देश गएको अवस्था छ। जहाँसम्म राष्ट्रपति एउटा संस्था हो, राष्ट्रपतिको संस्थाले एउटा सिफारिस अनुसार, संविधान अनुसार, संविधानको कमा अनुसार पालना गर्नुपर्ने अवस्थामा राष्ट्रपति पनि कतै सक्रिय भूमिका खेलेको अवस्थालाई पनि यसले तिमी सक्रिय भूमिका खेल्न सक्दैनौ, तिमी संविधान अनुसार चल्ने हो, सिफारिस अनुसार चल्ने हो, तिमी संविधानको प्रोटेक्टर हो, एउटा संस्था भए हुनाले तिमी अन्यथा गर्न सक्दैनौ। त्यसकारण तिम्रा जति पनि निर्णयहरू, तिम्रा चाहिँ सिफारिसहरू या जति पनि विघटनका चाहिँ स्वीकृतका कुराहरू त्यो चाहिँ एबिनिसो भोइड भए या प्रारम्भदेखि बदर भए भनेर यसले व्याख्या गरेको कारणले गर्दाखेरि अबका प्रधानमन्त्रीले संविधान अनुसार चल्नुपर्ने, संविधानवाद अनुसार चल्नुपर्ने, संविधानवादले राजनीतिलाई अब डोराउने अवस्था आएको मैले ठानेको छु।
यो अर्को कुरा जस्तै सांसदहरू स्व उपस्थित भएर चाहिँ आउनु भएको थियो होइन, यो स्वतन्त्र रूपमा को निर्णयलाई मान्न सकिन्छ अथवा स्वतन्त्र रूपमा पनि यो 76को 5ले जुन गरेको त्यही अनुसार नै आएको हो अथवा राजनीतिक दलको नभइकन स्वतन्त्र रूपमा पनि एउटा प्रधानमन्त्री बनाउनका लागि सक्छन् भन्ने सन्देश हो?
76(5) को व्यवस्था धेरै फरक विषय हो। संविधान निर्माण गर्दाखेरि हामी नजिकबाट निहालेको, प्रत्येक शब्द शब्दमा खेलेको हुनाले प्रत्येक संसारको 66 मुलुकको सङ्घीय संसदीय शासन पद्धति र संसदीय शासन पद्धतिको अभ्यासलाई हामी अध्ययन गरेर सांसदहरूसँग इन्ट्रेक्सन गरेको, दफा दफामा धारा धारामा व्याख्या गरेको कारणले गर्दाखेरि 76(5) 66 मुलुकभन्दा फरक व्यवस्था हो। यो व्यवस्था कसरी हो भन्दाखेरि यो सङ्घीय संसदीय शासन पद्धति हुनाले प्रत्येक प्रधानमन्त्रीमा शक्तिको बाँडफाँड भएको छ।
76(5) चाहिँ एउटा यस्तो धारा हो जहाँ चाहिँ संसारको कुनै पनि धारासँग मिल्दैन, मेल खाँदैन। संसारको कुनै पनि सरकार निर्माणमा यो मेल खाँदैन। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि बहुमतको सरकार, संयुक्त सरकार, अल्पमतको सरकार मात्रै अन्य देशका संविधानमा छन्। तर चौथो प्रधानमन्त्री हुन सक्ने जो चाहिँ संसदमा 275 जना जुन प्रतिनिधि सभाका सदस्यहरू हुन्छन्, त्यो प्रतिनिधि सभाका सदस्यमध्ये जहाँ चाहिँ प्रधानमन्त्री बनेको अल्पमतको प्रधानमन्त्रीलाई चाहिँ त्यो चाहिँ डिस्क्वालिफाइड गर्दै 274 जना प्रधानमन्त्री जो स्वतन्त्र छैन, जो चाहिँ कुनै न कुनै दलको एउटा सदस्य छ भने त्यो प्रधानमन्त्री बन्न सक्ने त्यो धाराहरू शक्ति बाँडफाँडको धारा बनाइएको थियो त्यतिखेर चाहिँ, किन सङ्घीय संसदीय हो। त्यस कारणले यो शक्ति पृथकीकरणको मात्रै होइन, यो शक्ति बाँडफाँड थियो। त्यसैले गर्दाखेरि कुनै पनि दलको सदस्य हुनैपर्छ, तर दुई या दुईभन्दा बढी दलको समर्थन चाहिने होइन। यो चाहिँ स्वतन्त्र सांसद बाहेक अन्य संसदको चाहिँ उसले समर्थन जनाउन लिन सक्छ। त्यस्तोमा दलीय व्यवस्था हाबी हुँदैन, त्यहाँ दलको सदस्य हुनै पर्यो, तर समर्थन लिनलाई अन्य दलहरूका सदस्यहरू स्वतन्त्र हुन्छन् भन्ने तरिकाले यो ल्याइएको थियो। त्यसलाई अर्ग्यानिक व्याख्या, जैविक व्याख्या, यान्त्रिक व्याख्या भन्ने सिद्धान्त छन्, त्यो व्याख्या अनुसार यसले व्याख्या गरेको छ। त्यस कारणले यो कुनै धारा अनुसार त्यो 76(5) अनुसार प्रधानमन्त्री बन्दाखेरि दलीय व्हिप लाग्ने भन्ने यो व्यवस्था होइन, थिएन पनि त्यतिखेर। त्यस कारणले यसको यथार्थ व्याख्या आएको मैले ठान्दछु।
जस्तै अबको यो निर्णयसँगै अब कसरी बढ्छ अथवा कसरी संसद चाहिँ अगाडि बढ्छ अथवा प्रधानमन्त्री प्रक्रिया चाहिँ कसरी हुन्छ थोरै बता।
अबको प्रक्रिया भनेको अब 2 दिनभित्र जुन 146 जनाको हस्ताक्षर, 149 जनाको हस्ताक्षर भएको शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको सदस्य हो, काङ्ग्रेसको संसदीय दलको सदस्य भएको हुनाले उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट हो, उहाँ इलिजिबल हुनुहुन्छ भनेर सुप्रिम कोर्टले व्याख्या गरेको छ। जहाँ चाहिँ 76(3) को प्रधानमन्त्री उहाँ असफल हुँदाहुँदै वेभ गर्दा गर्दै, त्याग गर्दा गर्दै पनि म उम्मेदवार हुँ भन्ने कुरालाई रोक लगाएको छ। उम्मेदवार हुन सक्दैन भनेको अहिलेका केपी ओली मात्रै होइन, अन्य प्रधानमन्त्री पनि 76(5) मा जान सक्दैन भन्ने व्याख्या भएको छ। अबको डिस्कोर्स भनेको 76(5) बमोजिमको जुन चाहिँ शेरबहादुर देउवालाई भोलि 2 दिनभित्रमा सम्मानीय राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने, प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुपर्ने बाध्यात्मक व्यवस्थालाई अदालतको फैसलाले न्यायिक पुनर्निर्माण गरेको छ र नियुक्ति हुन्छ। भोलि 2 दिनभित्रमा नियुक्ति भइसकेपछि संसदको पुनर्स्थापना गर्ने भन्ने परमादेश जारी भएको छ र परमादेश जारी भइसकेपछि अब संसदको अधिवेशन 7 दिनभित्र बोलाउने व्यवस्था भएको छ। 7 दिन व्यवस्था भइसकेपछि त्यसको 30 दिनभित्र या अधिवेशन आह्वान भएको 30 दिनभित्र, शपथ लिएको 30 दिनभित्र अब प्रधानमन्त्रीको रूपमा जुन शेरबहादुर देउवा हुनुहुन्छ, नियुक्ति हुनुहुन्छ, उहाँले विश्वासमत लिनै पर्छ, संसदबाट लिनुपर्छ। संसदबाट लिनुहुन्छ, बाँकी 1.5 वर्ष उहाँले चलाउनुहुन्छ प्रधानमन्त्रीको रूपमा। लिनुहुन्न, फेरि चाहिँ उहाँले यो संसद विघटन गर्दै फेरि फ्रेस म्यान्डेटको लागि, ताजा जनादेशको लागि अब फेरि प्रतिनिधि सभाको निर्वाचनमा जान सक्नुहुन्छ र त्यही अनुसार निर्वाचन भयो भने फेरि फ्रेस म्यान्डेटबाट प्रतिनिधि सभा फेरि आउँछ। त्यो तरिकाले जान्छ।
हस्, thank you.
आजको जुन फैसला हो त्यो एउटा ऐतिहासिक फैसला हो। आजको यो फैसलाले के गरेको छ भने एउटा संविधानलाई बचाउने कार्य गरेको छ। संविधानलाई अम्बुसमा पारिएको थियो, संविधानलाई अङ्गभङ्ग गरिएको थियो, संविधानलाई छतविछत गरिएको थियो। तर आजको फैसलाले यो संविधानलाई बचाउने काम गरेको छ, लोकतन्त्रलाई बचाउने काम गरेको छ र आजको फैसलाले ओली युगको चाहिँ अन्त्य गरेको छ। र ओलीजीमा अलिकति पनि सार्वजनिक नैतिकता छ भने अब चाहिँ उहाँले सार्वजनिक जीवनमा अवकाश लिनुपर्छ भन्ने सन्देश दिएको छ। किनभने उहाँले डिस्क्वालिफाई गरिदियो। उहाँले के भन्यो भने तपाईँले विश्वासको मत लिन सक्नु भएन र विश्वासको मत पनि लिन्न भन्नु दिनुभयो 76(4) बमोजिम। भनेपछि तपाईँले आएर 76(5) अनुसार चाहिँ तपाईँले अब दाबी गर्न मिल्दैन, तपाईँको चाहिँ बाटो बन्द भयो, तपाईँ डिस्क्वालिफाई हुनु। र त्यसपछि विद्या भण्डारीजीलाई के भन्यो भने 149 जनाले पनि आएर दाबी गर्दा पनि आधार पुगेन भनेर प्रधानमन्त्री चाहिँ नियुक्त नगर्नु, त्यो पनि संविधानको बरखिलाफ हो। संविधानको चाहिँ अक्षरलाई तपाईँले मिच्नु भएको छ, अनि संविधानको भावनालाई कुल्चिनु भएको छ। यो पर्याप्त चाहिँ आधार चाहिँ त्यहाँ देखिन्छ। 149 जना त हस्ताक्षरै लिएर पुगेका छन्, 146 जना त हाउसमै अदालतमै आएका छन्। भनेपछि अदालतले एउटा कुरा त्यो पनि क्याटेगोरिकली बोल्यो र अदालतले चाहिँ प्रधानमन्त्रीलाई पनि र राष्ट्रपतिलाई पनि चरम अविश्वास गर्यो। राष्ट्रपतिलाई चरम अविश्वास गरेर 7 दिनभित्र बैठक बोलाउनु, हाउसको मिति पनि तोकिदियो, तिथि पनि तोकिदियो, समय पनि तोकिदियो। र त्यति मात्र नभएर अदालतले राष्ट्रपतिलाई एकदमै चरम अविश्वास गरेर के भन्यो भने 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर भने त्यो भनेको चाहिँ के छ भने प्रधानमन्त्री राष्ट्रपतिलाई अदालतले चरम रूपमा अविश्वास गरेको हो। अदालतले चरम रूपमा अविश्वास गरेको व्यक्ति चाहिँ के छ भने पदमा बसिरहन हुँदैन, किनभने कुनै पनि लोकतन्त्रमा के छ भने अदालत एउटा सम्मानित ठाउँ हो। उसले अदालतले एउटा स्ट्रक्चर जारी गरिसकेपछि, अदालतले यत्रो अविश्वास गरिसकेपछि, अदालतले यत्रो चाहिँ कदमलाई चाहिँ बदनियत भनिसकेपछि, बदर भनिसकेपछि त्यसलाई चाहिँ के छ भने त्यसपछि चाहिँ के छ भने सार्वजनिक जीवनमा बसिरहनु चाहिँ के छ भने त्यो चाहिँ नैतिकताले दिँदैन। त्यस कारण के छ भने त्यसमा पनि राष्ट्रपति महोदयले पटक पटकलाई उहाँले चाहिँ के छ भने आफूलाई संविधानको रक्षक भन्दा पनि ओलीजीको चाहिँ एउटा इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने रूपमा आफूलाई प्रस्तुत गर्नु, ओलीजीकै इन्ट्रेस्टलाई चाहिँ के छ भने उहाँको लागि संविधान सुप्रिम थिएन, उहाँको लागि चाहिँ के छ भने प्रधानमन्त्रीले गरेको सिफारिस चाहिँ उहाँको लागि सुप्रिम थियो र उहाँले चाहिँ के छ भने संविधानको बरखिलाफ हुँदा पनि ओलीजीकै सिफारिसलाई चाहिँ उहाँले साथ दिनुभएको। त्यस निम्ति के छ भने अब चाहिँ के छ भने उहाँहरूको एराको चाहिँ के छ भने अन्त्य भएको छ, उहाँहरूको चाहिँ के छ भने दिनको अन्त्य भएको छ। अब चाहिँ उहाँले चाहिँ पदत्याग गर्नुपर्छ। प्रधानमन्त्री त यसै पदमुक्त भइहाल्नुभयो, दुई दिनपछि उहाँ रहनुहुन्न, तर अब राष्ट्रपति पनि चाहिँ के छ भने पदत्याग गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो फैसलाको एउटा महत्त्वपूर्ण पक्ष के छ भने 76(5) बमोजिम यो सरकार निर्माणको प्रक्रिया हो र 76(5) निर्माण बमोजिमको प्रक्रिया भएको नाताले कुनै व्हिप चाहिँ नलगाउनु, कसैले पनि कुनै व्हिप नलगाउनु, कसैलाई पनि चाहिँ के छ भने कुनै कारवाही नगर्नु भनेर एउटा क्याटेगोरिकली त्यस्तो आदेश पनि जारी गरेको छ।
भनेपछि देउवालाई समर्थन गर्ने,
प्रधानमन्त्रीलाई के भनेको छ भने तपाईँले त्यसमा दाबी गर्न मिल्दैन भनेर पनि भनेको, तपाईँले यसमा दाबी गर्न मिल्दैन पनि भनेको छ। भनेपछि त अब ठाउँै छैन नि। त्यसपछि त अब चाहिँ के छ भने देउवाजीको सरकार बन्छ, उहाँले विश्वासको मत लिनुहुन्छ र
जस्तो देउवाजीले विश्वासको मत पाउनु भएन भने के फेरि संसद विघटन हुन्छ कि के हुन्छ?
होइन विश्वासको मत अब नपाउने आधार त रहेन, अब पाउने नै आधार क्रिएट भइहाल्यो।
जस्तो त्यही
किनभने सर्वोच्च अदालतले के भनिदियो भने 76(5) बमोजिम चाहिँ कुनै व्हिप लाग्दैन भनेर भनिदियो। 76(5) बमोजिम के छ भने कसैले पनि कुनै कारवाही नगर्नु, मतदान गरे बापत कसैलाई कुनै चाहिँ के छ भने कहीँ एक्सन नलिनु भनेपछि त अब सुनिश्चितता स्थापित, किनभने अब चाहिँ 76(5) अनुसार चाहिँ दलीय आधारमा भोटिङ गर्ने हो कि भन्ने कुरालाई अदालतले हटाइदियो।
भनेपछि उहाँले अब 1.5 वर्ष सरकार चलाउनुहुन्छ देउवाले।
अब चलाउने मार्ग प्रशस्त भयो, उहाँले चाहिँ विश्वासको मत पाउनुहुन्छ। अब यिन विश्वासको मत पाइसकेपछि उहाँको चाहिँ फुल फ्लेजेड सरकार हुन्छ, उहाँले चाहिँ के छ भने उहाँले नै निर्वाचन गराउनुहुन्छ, बाँकी अवधिको लागि उहाँ नै प्रधानमन्त्री रहनुहुन्छ। धन्यवाद।
तपाईँको परिचय पनि दिनुहोस्।
अहिले त हाम्रो थन्क्यो। म अधिवक्ता कञ्चन कृष्ण नेउपाने। हेर्नुहोस्, यसले चाहिँ एउटा क्लियर के बाटो देखाएको छ भने कार्यपालिका चाहिँ स्वेच्छाचारी ढङ्गले जान थाल्यो भने न्यायपालिकाले यसलाई नियन्त्रण गर्न सक्छ भन्ने एउटा सन्देश दिएको छ। अर्को चाहिँ परमादेश जारी हुन सक्दैन भन्ने यहाँ कुरा आइराखेको थियो नि। हेर्नुहोस्, अदालतले जब प्रधानमन्त्री केपी शर्मा ओलीले 76(3) को प्रधानमन्त्री उहाँ 76(4) अन्तर्गत विश्वासको मत नलिएर जम्प गरेर एकैचोटि 76(5) मा जानुभयो, त्यो दुइटै पाँचको प्रक्रिया पनि हेर्नुहोस् फुलफिल भएन। त्यहाँ राष्ट्रपतिले दुवै दाबी जब अस्वीकार गर्नुभयो, अदालतले तिमीले त्यो गर्न पाउँदैनौ भनेर राष्ट्रपतिलाई पनि यो फैसला अन्तर्गत जवाब दिएको छ र प्रधानमन्त्रीले पनि त्यो चाहिँ धारा 4 जम्प गर्न पाउँदैनौ भन्ने पनि जवाब दिएको हो। यसले सम्पूर्ण एउटा 76को अब यो फुल पार्ट पनि आउँदैछ, यसको फुल होइन सम्पूर्ण व्याख्या यसले दिएको छ, जवाफै दिएको छ। किनभने हेर्नुहोस्, जाल जेल गरेर दुईवटा चाहिँ प्रधानमन्त्री राष्ट्रपति भएर चाहिँ एउटा संविधान मिचेर जसरी अगाडि जानुभएको थियो, सुरुदेखि हामीले यो कुरा विरोध गऱ्यौँ र तपाईँले चाहिँ एउटा प्रक्रियागत रूपमा जानु भएन भनेर जुन अदालतमा हामी रिट लिएर आयौँ, पछि नेपाली काङ्ग्रेसका 146जना सांसद आउनुभयो। 146जना सांसद अदालत आउनु भनेको एउटा न्यायिक इतिहासमा त्यो चाहिँ एउटा व्यवस्थापिका असक्षम भएर व्यवस्थापिकाले सरकार दिन नसकेर एउटा चाहिँ आन्दोलनमा जाने विकल्प भन्दा न्यायिक रूपमा जो उहाँहरू आउनुभयो, यो चाहिँ एउटा उहाँहरूले पनि यो एउटा न्याय पाउनु भएको छ। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा संसदमा चाहिँ त्यो प्रक्रिया जान नदिने र राष्ट्रपतिको ठाडो एउटा आडमा चाहिँ उहाँले आड भरोसामा जुन कदमहरू चाल्नु भएको थियो, त्यो संविधानको चाहिँ प्रक्रियाहरू मिलेको थिएन र त्यसकारण चाहिँ अदालतले बदर गरिदियो। अदालतले हेर्ने जहिले पनि संविधान र कानुन हो, उसलाई चाहे केपी शर्मा ओली होस् चाहे शेरबहादुर देउवा होस्, प्रक्रिया पुरा नभएको भएर अहिले चाहिँ अब जो बहुमत सांसद, यसलाई अघि न तपाईँहरूले सोधे जस्तो स्वतन्त्र सांसदको हैसियत पनि दियो। किनभने जब शेरबहादुर देउवा चाहिँ स्वतन्त्र 149 जना सांसद लिएर राष्ट्रपति जानुभयो र 146 जना सांसदको हस्ताक्षर लिएर अदालत आउनुभयो। यो उहाँहरूको माग बमोजिम हुने भने चाहिँ हेर्नुहोस्, यसलाई स्वतन्त्र सांसदको हैसियत दिया हो। स्वतन्त्र संसदको हैसियत दिँदैमा एउटा गणतान्त्रिक संविधान भएको राज्यमा त्यो निर्दलीयता हुँदैन, संसदको हैसियत रहने कुरा हो। र उहाँहरूले एउटा संविधानलाई जसरी अपव्याख्या गर्नुभयो र उहाँबाट आउने कतिपय कानुन व्यवसायीले नि एउटा संविधानका धारा मार्फत बहस भन्दा पनि हेर्नुहोस् असीमित अधिकार छ जस्तो गर्नुभयो र राष्ट्रपतिले जुन जवाफ दिँदा चाहिँ एउटा सर्वोच्च अदालतमा मुद्दै लाग्दैन भन्नु, म आफैले हिजै राष्ट्रपति विरुद्ध मुद्दा लिएर आएको छु। राष्ट्रपति स्वयं संविधानभन्दा माथि छैनन्। राष्ट्रपतिले चाहिँ संविधान अन्तर्गत कार्यव्यवस्था सञ्चालन गर्ने हो र मन्त्री परिषद सिफारिसमा गर्ने हो। उहाँको चाहिँ कुनै पनि एउटा जुडिकल रिभ्यू हुँदैन भन्ने कुरा होइन। त्यसकारण चाहिँ आजको यो फैसलाले चाहिँ एउटा देशलाई पनि निकास दिएको छ, किनभने प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि संसद विघटन गर्नेतर्फ उद्धत हुनुहुन्थ्यो, त्योतर्फ उहाँको प्रक्रिया चलिरहेको थियो। उहाँले 23जना सांसदलाई मिलाउँछु भने पनि आफ्नो पार्टीभित्रको त्यही प्रक्रिया थियो र उहाँले फेरि संसद विघटन गरेर देश सधैँ यही अस्थिरताको भँवरीमा रहन्छ कि भन्ने पनि आम जनतालाई हामीलाई पनि लागेको थियो। त्यो प्रश्न पनि अब निरूपण भएको छ र मलाई जहाँसम्म लाग्छ यो सरकार चाहिँ निश्चित रूपमा 1.5 वर्ष चल्छ र 23 जना जो सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब शेरबहादुर देउवालाई संसदमा गएर फेरि भोट नदिने भने त्यो एउटा राजनीतिक बेमानी पनि हुन्छ र त्यस्तो राजनीतिक सकिने काम उहाँहरूले गर्नुहोला जस्तो मलाई लाग्दा पनि लाग्दैन। म अधिवक्ता कञ्चन कृष्ण नेउपाने।
मैले बहस गरेको थिएँ, जे हामीले माग गरेको थियो सम्पूर्ण कुरा
भन्नाले अब शेरबहादुर देउवालाई चाहिँ शपथ कहिले भोलिसम्म शेरबहादुर देउवा नियुक्त हुनुहुन्छ।
भोलिसम्म नियुक्ति गर्ने त्यो पर्दैन, त्यो 30 दिन भयो नियुक्त भएको, 30 दिनभित्र,
प्रधानमन्त्री नियुक्त भएको
30 दिनभित्र भोलिसम्म नियुक्त, टाइम पनि फिक्स हो।
फेरि चाहिँ अर्को यो सदनमा चाहिँ उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ।
हो, त्यसले गर्दाखेरि जुन छ
यो सर्वोच्च अदालतको यो फैसलालाई कसरी लिनुहुन्छ तपाईँ?
बहुत ब्युटिफुल, बहुत बहुत राम्रो, बहुत प्रशंसा, विश्वले प्रशंसा गर्छ यो फैसलालाई, विश्वले प्रशंसा गर्छ।
तपाईँको परिचय पनि दिनुहोस् न।
मिथिलेश कुमार सिंह वरिष्ठ अधिवक्ता, वरिष्ठ अधिवक्ता मिथिलेश, उहाँ शेरबहादुरजीको तर्फबाट बहस गरे।
खास गरी चारवटा कुरा बोलेको छ। पहिलो, प्रतिनिधि सभाको विघटन संविधान विपरीत भनेको छ। दोस्रो, प्रतिनिधि सभामा 76को 5 को प्रक्रिया प्रारम्भ भइसकेपछि 76को 3 अन्तर्गत बनेका प्रधानमन्त्रीले विश्वासको मत नलिसकेपछिको अवस्थामा उहाँ चाहिँ 76(5) को प्रक्रियामा सहभागी हुन नपाउने अथवा उहाँलाई डिस्क्वालिफाई गर्ने कुरा गरेको छ, उहाँ चाहिँ योग्य हुनु भएन। तेस्रो कुरा चाहिँ माननीय शेरबहादुर देउवाले 149 जनाको हस्ताक्षर पेश गरिसकेपछि उहाँलाई प्रधानमन्त्री नियुक्ति नगर्नु पर्नेमा उहाँलाई प्रधानमन्त्री नियुक्ति नगरेर जुन खारेज गरियो त्यो खारेज गर्ने कार्यलाई बदर गरिएको छ। र अन्तिममा चाहिँ के छ भन्दाखेरि के भनियो भने उहाँलाई नै प्रधानमन्त्री नियुक्ति गरेर शपथ दिलाएर अनि के छ भने विश्वासको मत लिन पठाउने भनिएको छ। र अन्तिम चौथो कुरामा के भनियो भने 76को 5 अन्तर्गत प्रधानमन्त्री बन्दाखेरि राजनीतिक दलको हुइप नलाग्ने, 3 पटक सरकार बनाउन दलहरू असफल भइसकेपछि चौथो पटकको निम्ति उनीहरूले चाहिँ के छ भन्दाखेरि सरकार खोजी गर्दाखेरि उनीहरूलाई राजनीतिक दलको नियन्त्रणमा नरहने भनेर यति फैसला गरेको छ। होइन, यसमा प्रश्नै छ। अब के छ भने अब संसदहरूको हातमा अर्को चुनौती आएको छ। त्यो भनेको के हो भने माननीय शेरबहादुर देउवालाई विश्वासको मत नदिनु भनेको संविधानको धारा 76(7) बमोजिम प्रतिनिधि सभा पुनः विघटनतर्फ जान सक्छ। त्यसैले त्यो अब विघटनलाई बचाउनको लागि सबै पार्टीहरू मिलेर उहाँलाई चाहिँ विश्वासको मत दिने र सबैले चाहिँ राष्ट्रिय सरकार जस्तो एउटा सबै सहमत भएको एउटा सरकार बनाएर देशलाई विकास निर्माणको काममा अगाडि बढाउनुपर्छ।